नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचक सामान्य गिरावटसहित बन्द। 4 अर्ब 57 करोडको कारोबार। बजारमा बन्यो स्पिनिङ टप जस्तो डोजी प्रकृतिको क्यान्डल। आइपिओ रोकिँदा निजी जलविद्युत क्षेत्र वित्तीय दबावमा। अतिरिक्त ब्याज भारले पलायन नै हुने अवस्था, करोडौंको लगानी जोखिममा। बैंकहरूले धमाधम निकाल्दै ऋणपत्र, लगानीकर्ताका लागि अवसर कि जोखिम भन्ने विषयमा अन्योल। 4 वाणिज्य बैंकले जुटाउँदैछन् दीर्घकालीन स्रोत, 14 अर्बको डिबेन्चर पाइपलाइनमा। र बैंकिङ प्रणालीमा तरलता पर्याप्त भए पनि कर्जा विस्तारले अपेक्षित गति लिनै सकेन। गुणस्तरीय ऋणको कमी र लगानीको कमजोर वातावरण भएको गुनासो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य गिरावटसहित आज बन्द भएको छ। 4 अर्ब 57 करोडको कारोबार भयो भने प्राविधिक रूपमा हेर्दा स्पिनिङ टप जस्तो डोजी प्रकृतिको क्यान्डल हो कि जस्तो देखिन्छ चार्टमा र बजारमा अन्योलता र अल्छी लाग्दो बजार भएको लगानीकर्ताहरूले बताइरहेका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य गिरावटसहित बन्द भएको छ। अघिल्लो कारोबार दिनको वृद्धिलाई निरन्तरता दिन नसक्दा नेप्से 1.20 अङ्कले घटेर 2684.33 बिन्दुमा कायम भयो। यद्यपि सेन्सिटिभ तथा केही फ्लोट सूचकमा भने सामान्य सुधार देखिएको छ। परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। सोमबार 349 कम्पनीका 1,14,49,000 किता सेयर 63,648 पटक खरिद बिक्री हुँदा कुल 4 अर्ब 57 करोड 20 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ, जुन अघिल्लो कारोबार दिनको तुलनामा उल्लेख्य वृद्धि हो। कारोबारका क्रममा एभरेस्ट कलर लिमिटेडको सेयर लगातार दोस्रो दिन पनि सकारात्मक सर्किटमा कारोबार भयो। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र महुली लघुवित्तको सेयर मूल्य पनि उल्लेख्य रूपमा बढ्दा रिलायन्स स्पिनिङ मिल्सको सेयर मूल्य भने सबैभन्दा धेरै घटेको छ। कारोबार रकमका आधारमा रिलायन्स स्पिनिङ मिल्स अग्रस्थानमा रह्यो। त्यसपछि रिडी पावर कम्पनी र ग्लोबल आइएमई ब्याङ्कको सर्वाधिक कारोबार भएको छ। उपसमूहतर्फ 13 मध्ये 8 समूह हरियालीमा रह्यो भने 5 समूहमा सामान्य गिरावट देखिएको छ। ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बिमा समूहमा सामान्य वृद्धि हुँदा अन्य उपसमूह दबावमा देखिएका छन्। नेप्सेको दैनिक चार्टमा सोमबार स्पिनिङ टप जस्तो डोजी प्रकृतिको क्यान्डल बनेको छ। सानो बडी र माथि तल लामो छायायुक्त यो क्यान्डलले कारोबारका क्रममा खरिदकर्ता र बिक्रीकर्ता बीच स्पष्ट दिशा तय हुन नसकेको संकेत गरेको प्राविधिक विश्लेषकहरूको भनाइ छ। स्मार्ट मनी कन्सेप्ट एसएमसी विश्लेषण अनुसार बजारमा केही सुधारको संकेत देखिए पनि समग्र प्रवृत्ति अझै पूर्ण रूपमा सकारात्मक बनेको छैन। जुलाई अन्ततिर देखिएको ब्रेक अफ स्ट्रक्चरपछि चेन्ज अफ क्यारेक्टर बनेकाले बजारले पुनः उकालो समात्ने प्रयास गरिरहेको संकेत मिलेको छ। तर परिसूचक अझै लोवर हाई र लोवर लो संरचनामै रहेकाले मन्दीको दबाव पूर्ण रूपमा हटिसकेको मान्न सकिने अवस्था छैन। विश्लेषण अनुसार 2677 बिन्दु तत्कालको प्रमुख समर्थन क्षेत्र हो। यो स्तरभन्दा तल परिसूचक बन्द भए 2602 हुँदै 2547 बिन्दुसम्म दबाव बढ्न सक्ने सम्भावना रहेको छ। अर्कोतर्फ 2754 बिन्दुभन्दा माथि बजार टिक्न सके 2801 हुँदै 2879 बिन्दुसम्म उकालो यात्रा अघि बढ्न सक्ने प्राविधिक संकेत देखिएको छ। विश्लेषकहरूले अहिलेको बजारलाई निर्णायक मोडमा रहेको भन्दै आगामी केही कारोबार दिनको चालले छोटो अवधिको दिशा तय गर्ने बताएका छन्। उनीहरूका अनुसार समर्थन र प्रतिरोधका प्रमुख स्तरमा बजारको व्यवहारले आगामी प्रवृत्ति स्पष्ट पार्नेछ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
सरकारले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य अघि सारे पनि त्यसको मुख्य आधार मानिएको निजी जलविद्युत क्षेत्र भने वित्तीय दबावमा परेको छ। नेपाल धितोपत्र बोर्ड सेवनबाट लामो समयदेखि आइपिओ र हकप्रद सेयर निष्कासन स्वीकृति रोकिँदा आयोजनाहरू प्रभावित भएका हुन्। 2 वर्षभन्दा बढी समयदेखि आइपिओ स्वीकृति प्रक्रिया अघि नबढ्दा दर्जनौं जलविद्युत कम्पनी आवश्यक पुँजी जुटाउनबाट वञ्चित भएका छन्। यसले बैंक ऋणमा निर्भरता बढ्नुका साथै कम्पनीहरूले अतिरिक्त ब्याजभार पनि बेहोर्नु परेको ऊर्जा क्षेत्रका व्यापारीहरू बताउँछन्। हाल देशको कुल विद्युत उत्पादन क्षमता करिब 4300 मेगावाट पुगेको छ। यसमध्ये करिब 3500 मेगावाट निजी क्षेत्रबाट उत्पादन भइरहेको दावी गरिएको छ। सरकारको दीर्घकालीन ऊर्जा लक्ष्य पूरा गर्न पनि निजी क्षेत्रको लगानी निर्णायक रहने देखिन्छ। जलविद्युत आयोजनामा निर्माणका लागि ठूलो लगानी आवश्यक पर्ने भएकाले बैंक ऋणसँगै सर्वसाधारणबाट इक्विटी जुटाउनु, आइपिओ र आवश्यकता अनुसार हकप्रत सेयर निष्कासन महत्त्वपूर्ण मानिन्छ। यी प्रक्रिया अवरुद्ध हुँदा नयाँ आयोजना र विस्तार योजना प्रभावित भएका छन्। ऊर्जा व्यापारीहरूले प्रक्रियागत रूपमा योग्य जलविद्युत कम्पनीहरूको आइपिओ तथा हकप्रत सेयर निष्कासन यथाशीघ्र स्वीकृत गर्न सरकार र नेपाल धितोपत्र बोर्डसँग माग गरेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बैंक तथा वित्तीय संस्थाले दीर्घकालीन स्रोत व्यवस्थापनका लागि ऋण पत्र डिभेन्चर निष्कासनका लागि तीव्रता दिएका छन्। यही क्रममा चार वाणिज्य बैंकले नेपाल धितोपत्र बोर्ड सेवनमा कुल 14 अर्ब रुपियाँ बराबरको डिभेन्चर निष्कासनका लागि अनुमति मागेका छन्। सबै ऋणपत्रको अङ्कित मूल्य प्रति एकाइ 1000 रुपियाँ रहनेछ। चारमध्ये एनएमबी बैंकले सबैभन्दा ठूलो 5 अर्ब रुपियाँ बराबरको 7 वर्ष 7% एनएमबी पावर बन्ड 1 निष्कासनको प्रस्ताव गरेको छ। बैंकले 50 लाख इकाइमध्ये 20 लाख सर्वसाधारण र 30 लाख इकाइ निजी प्लेसमेन्ट मार्फत बिक्री गर्ने योजना बनाएको छ। एभरेस्ट बैंकले, सिटिजन बैंक इन्टरनेसनल र राष्ट्रिय वाणिज्य बैंकले पनि समान रूपमा 3-3 अर्ब रुपियाँ बराबरका ऋणपत्र जारी गर्ने प्रस्ताव गरेका छन्। ती बैंकले 30 लाख 30 लाख इकाइ निष्कासन गर्ने योजना बनाएका छन्, जसमा 12 लाख इकाइ सर्वसाधारणका लागि र 18 लाख इकाइ संस्थागत लगानीकर्ताका मार्फत निजी प्लेसमेन्टमा बिक्री गरिनेछ। प्रस्तावित ऋणपत्रमध्ये एभरेस्ट बैंकले 6 वर्षे 6.25%, सिटिजन बैंकले 10 वर्षे 7.5% र राष्ट्रिय वाणिज्य बैंकले 7 वर्षे 6% ब्याज दरमा डिभेन्चर जारी गर्ने तयारी गरेका छन्। बैंकिङ प्रणालीमा तरलता पर्याप्त भए पनि कर्जा विस्तारले अपेक्षित गति लिन सकेको छैन। निक्षेप बढ्दै जानु, ब्याजदर घट्नु र लगानीयोग्य रकम पर्याप्त रहँदा पनि निजी क्षेत्रबाट नयाँ कर्जाको माग कमजोर देखिएको छ। बैंकिङ क्षेत्रका अधिकारीहरूका अनुसार अहिले चुनौती स्रोतको अभाव होइन, गुणस्तरीय ऋणको कमी र लगानीको कमजोर वातावरण हो। व्यवसायीहरू नयाँ लगानीभन्दा पुराना दायित्व व्यवस्थापन र जोखिम घटाउने रणनीतिमा केन्द्रित भएकाले कर्जा माग बढ्न नसकेको उनीहरूको भनाइ छ। अर्थतन्त्रको सुस्त गतिविधिले निर्माण, घर जग्गा, उद्योग र व्यापार क्षेत्र प्रभावित बनेपछि निजी क्षेत्रले व्यवसाय विस्तारका योजना अघि सारेको छ। बजारमा माग कमजोर रहँदा नयाँ परियोजना लगानी गर्ने उत्साह पनि घटेको देखिन्छ। यसैबीच निष्क्रिय कर्जा बढ्दै जाँदा बैंकहरूले कर्जा स्वीकृति प्रक्रियामा थप सतर्कता अपनाएका छन्। नगद प्रवाह, धितोको गुणस्तर, वित्तीय अवस्था र व्यवसायको सम्भाव्यता मूल्याङ्कनपछि मात्र कर्जा स्वीकृत गर्ने प्रवृत्ति बढेको छ। ब्याजदर घटे पनि यसले मात्रै कर्जा माग बढाउन नसकेको बैंकहरूको अनुभव छ। व्यवसायीहरूका लागि अहिले मुख्य चिन्ता बजारको माग, लगानीको प्रतिफल र आर्थिक गतिविधिको स्थायित्व बनेको छ। यद्यपि कृषि, जलविद्युत, सूचना प्रविधि, पर्यटन, नवकरणीय ऊर्जा तथा उत्पादनमूलक उद्योगमा भने बैंकहरूले अझै पनि कर्जा विस्तारको सम्भावना देखिरहेका छन्। बैंकहरूबीच गुणस्तरीय ग्राहक आकर्षित गर्न प्रतिस्पर्धा बढे पनि जोखिम व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। अर्थविदहरूले भने बैंकिङ क्षेत्रको तरलतालाई वास्तविक आर्थिक गतिविधिमा रूपान्तरण गर्न सरकारी पुँजीगत खर्च बढाउने, निजी क्षेत्रको विश्वास पुनर्स्थापित गर्ने, लगानी मैत्री वातावरण निर्माण गर्ने नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचक सामान्य गिरावटसहित बन्द। 4 अर्ब 57 करोडको कारोबार। बजारमा बन्यो स्पिनिङ टप जस्तो डोजी प्रकृतिको क्यान्डल। आइपिओ रोकिँदा निजी जलविद्युत क्षेत्र वित्तीय दबावमा। अतिरिक्त ब्याज भारले पलायन नै हुने अवस्था, करोडौंको लगानी जोखिममा। बैंकहरूले धमाधम निकाल्दै ऋणपत्र, लगानीकर्ताका लागि अवसर कि जोखिम भन्ने विषयमा अन्योल। चार वाणिज्य बैंकले जुटाउँदैछन् दीर्घकालीन स्रोत, 14 अर्बको डिभेन्चर पाइपलाइनमा। र बैंकिङ प्रणालीमा तरलता पर्याप्त भए पनि कर्जा विस्तारले अपेक्षित गति लिनै सकेन। गुणस्तरीय ऋणको कमी र लगानीको कमजोर वातावरण भएको गुनासो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।